धर्मनिरपेक्षता 12 बुँदे एमसिसीका नायकै गए, खुसी छु भने मैले। किन सिद्ध्याउनै सकिएन? सडकबाट जति आक्रमण गरे पनि सुरक्षाको घेराभित्र पर्छन्। सुभाष नेम्वाङ मात्रै होइन, यो केपी ओली, शेरबहादुर प्रचण्ड मर्नु भन्दा पछाडि मात्रै उनीहरू मरिन्जेल म बाँचेछु भने सबैको नाममा त्यही गर्ने हो। जसले देश डुबाएको छ तिनका नाममा जय जयकार। आज दण्ड दिनुपर्ने। हरेक देशले राष्ट्रघात गर्ने नेताहरूलाई मृत्यु परन्त पनि जेलमै सडाउ, उसको हड्डी खोर हाडखोर पनि त्यहीँ मकाउन देऊ भनेको हुन्छ अपराधीहरूलाई। अनि हाम्रामा आज देश डुबाउँदा पनि मतलब छैन, अनि मरेको बेलामा नि राष्ट्रिय सम्मान, देशमा बिदा सबैले झोकिदिनु पर्ने, उनीहरूले गाली गर्दा मानी मानिकन श्रद्धाञ्जली दिनुपर्ने। श्रद्धाञ्जली भनेको के हो? श्रद्धाले दिइने अञ्जली। कसलाई दिने? राष्ट्रघातीलाई। तपाईँ र मेरो शिर झुक्दैन? देश मारालाई श्रद्धाञ्जली दिने श्रद्धाको अञ्जली।
तर शत्रुलाई पनि श्रद्धाञ्जली दिन्छ भन्ने
यिनलाई कुहाउनु पर्ने हो। हेर्नुहोस्, मरेपछि गिद्धले खाना छोडिदिनु पर्ने हो यिनीहरूलाई, काटेर गिद्धलाई खाना छोडिदिनु पर्ने हो यिनीहरूलाई। अहिलेको संविधान पो तिनीहरूकै हालिमुहालीको संविधान छ, त्यही मान्नुपर्छ भनेर प्रहरी प्रशासन केहीले मलाई विरोध गर्ला, तर त्यो प्रहरी प्रशासन अदालतले पनि देशको परिणाम हेर्नु पर्दैन। संविधानले कहाँ पुर्यायो, संविधान कसले ल्यायो, संविधान परिवर्तन गर्न किन दिँदैनन्, देशलाई सही मार्गमा लान किन दिँदैनन्, त्यो हेर्नु पर्दैन बौद्धिक लेभलले। अनि हामी बोल्न नपाउने, राष्ट्रघाती भन्न नपाउने, परिणाम त भनेछ त मैले। राष्ट्र ब्याङ्क सिद्धिएर 23 खर्ब ऋण लाग्यो भने
संविधान त सबै सांसदले ल्याएका हुन् नि, त्यसको सञ्चालन मात्र उनले गरेका।
हो, मैले भनिदिइसकेको छु, कुनै दिन हाम्रो हातमा सत्ता र शक्ति आएछ भने नि अहिलेसम्मको यो राष्ट्रघाती सम्झौताहरू पास गर्ने, ऐन कानुन नियमहरू बनाउने, सबैलाई एक से एक सिद्ध्याइन्छ, बाँकी नछोडी। र यिनीहरूलाई जेल आदि इत्यादि होइन, भौतिक शरीर सिद्ध्याइदिनुपर्छ। बिउजिरहन्छन्, फेरि दिल्लीमा जान्छन्, ढुक्छन्, लुक्छन्, भारू खान्छन्, डलर खान्छन्, नेपालमा पार्टी खोल्छन्, दुई चारवटा कार्यकर्ता उचाल्छन्। त्यो गर्न अवधि हुँदैन। मातृभूमि धेरै मरेर गइसक्यो। विश्वका अरू देशले त्यसरी आफ्नो देशका नेता विदेशमा भागेर आफ्नो देशभित्र हुलदङ्गा मचाउन दिएछ मौका? हाम्रा चाहिँ राष्ट्र ब्याङ्क कङ्गाल पारेर छोराछोरीको नाममा अमेरिका, क्यानाडा, अस्ट्रेलिया, बेलायततिर घरजम गर्ने, अनि जब देशमा अलिकति राष्ट्रवादी शक्ति आउँछ दिल्लीतिर जाने, उनीहरूको इसारामा भुक्ने अनि राष्ट्रघात गरिरहनु जहिले। किन, के कारणले हुने? उनीहरूले जहिले गणतन्त्र धर्मनिरपेक्षतालाई चाहिँ यो के अरे उपलब्धि भन्ने, यी उपलब्धि होइन नि। नेपालको लागि गणतन्त्र धर्मनिरपेक्षता भनेको अभिश्राप हुन्। अभिश्राप ल्याउने व्यक्तिको नाममा जय जयकार गर्ने, राष्ट्र मरेको नदेख्ने, देश मर्दा नरुने, एउटा नेताको नाममा झन्डा झुकाउनु पर्ने। देश भनेको के अरे झन्डा भनेको देशको प्रतीक होइन, देशको सिम्बल होइन। अनि एउटा व्यक्तिको लागि हाम्रो झन्डा झुक्छ, अनि मान्छे मरेपछि झन्डा डढाउने, कहाँसम्म जाँदैछ देश? एउटा पैतृक सम्पत्तिमा पनि एक भाइ छोरो छ भने बाबुआमा नमरिकन छुन चलाउन पाउँदैन। घरका छोराछोरी दाजुभाइ दिदीबहिनी जति छन् त्यतिले सबैले सल्लाह नगरिकन चलाउन पाउँदैन भने सिङ्गो देश त 3 करोड जनताको, अनि मुठीभर नेताले जे मन लाग्यो त्यो गरिदिने। सुभाष नेम्वाङ मात्रै होइन, प्रचण्डको श्रीमती मात्रै होइन, अहिलेका यी राष्ट्रघातीहरू जसको कारणले देशले 23 खर्ब ऋण 16 वर्षमा भोग्नु परेको छ नि, यी हरेकलाई हामीले आफै सिध्याउनु पर्ने हो, हाम्रा हातबाट सिध्याउनु पर्ने हो, जनताले सिध्याउनु पर्ने हो, सकेनौँ। प्रकृतिले सिध्याइदिँदाखेरि हामीले चिच्याट गर्नुपर्ने कारण के? यी सिद्धिनुपर्छ, यिनलाई सिध्याउनुपर्छ। एउटा माटो, देश, राष्ट्र, राष्ट्रियताभन्दा एउटा व्यक्ति ठुलो हुन्छ कहिले काहीँ खाएर? के के गरे त कारण हुनु पर्यो नि। देशको झन्डा झुकाउने गरी धर्मनिरपेक्षताले तपाईँलाई के के फाइदा दियो त्यो बताइदिनुहोस् त। गणतन्त्रले देशलाई के के थप्यो, सङ्घीयताले के के थप्यो? धर्मनिरपेक्षता सुभाष नेम्वाङले एक्लै संसदभित्र लगेको विषय थाहा पाउनु भएको छ? एक्लै लगेको धर्मनिरपेक्षता र नागरिकता विधेयक छ नि, सुभाष नेम्वाङको एक्लो उपलब्धि। पैसा खाल पश्चिमाहरूको, इसाईहरूको पैसा खाएर नेपालको धर्म संस्कृतिलाई लथालिङ्ग भत्ताभुङ्ग बनाइदिएर एक्लै गरेको काम हो। शालीन नेता, शालीन नेता भन्छन्। शालीन नेता भनेर जय जयकार गर्नुपर्छ भने मेरी हजुरआमा अत्यन्तै शालीन हुनुहुन्छ। मेरो हजुरआमाको नाममा बरु देशको झन्डा झुकाइदिउँ हुन्छ, राष्ट्र शोक मनाऊ त्यो हुन्छ?
तर तर
किन मेरो हजुरआमाले यी अपराधीले जति अपराध त गरेको छैन नि, शालीन शालीनै हुनुहुन्थ्यो।
हजुर,
हजुरबा एकदम महाशालीन हुनुहुन्थ्यो सुभाष नेम्वाङ भन्दा। यी व्यापारीहरू शालीन हुन्छन् किन? भित्रभित्र कमाउनका लागि यिनीहरू व्यापार भड्किन्छ भनेर पनि शालीन हुन्छन्। उनीहरूले देशमा योगदान दिए कि देशलाई बिगारे कि भन्ने कुरा हामी मूल्याङ्कन गर्न सक्दैनौँ।
तर उहाँ कुनै भ्रष्टाचारको काण्डमा कुनैमा मुसिनु भएन, त्यसकारण
छान्छ कसले? को पर्या छ त?
अरूको त नाम आइरहेको छ त।
23 खर्ब त सिद्धियो नि, देशमा ऋण त लाग्यो नि होइन? त्यो तपाईँले हो, तपाईँले खाएको, मैले खाएको, कसले गर्यो त?
त्यो देखाइदिनु पर्यो नि त। यी जहिल्यै यो बौद्ध आइकन अहिलेसम्मको सत्तामा कहिले आउट्छन् यिनीहरू, बाँचिन्जेल यिनीहरू। तपाईँले हिसाबै गर्नु भने यी हरेक नेता मर्दाखेरि चाहिँ देशमा बिदा दिने, झन्डा झुकाउने गर्ने हो भने अब यी बुढाखाडा भइसके अपराधीहरू लगभग 9-10 हजार रहेछ नेपालमा होइन। यी मरेका दिनलाई बिदा मात्रै र झन्डा झुकाउँदाखेरि त हाम्रो झन्डा एक दिन पनि उठ्दैन, अनि कार्यालय खुल्ला एक दिन पनि हुँदैन। अब सबै मर्ने लाइनमा छन् अहिले। कति छन् त ए यो तहका नेताहरू कति छन्? साँच्चै सम्मान भनेको पढेर दुःख गरेर लोकसेवाहरू भिडेर आएका नेताले नै नियन्त्रणमा राख्न नसकेर गलत गरे भने पनि सेना, प्रहरी र न्यायाधीशलाई हो हेर्नुहोस्, अनि सरकारी यो सचिव स्तरीय कर्मचारीलाई हो, नेतालाई दिने नै होइन। तर सुवासचन्द्र नेम्वाङका श्रीमती सहित विदेशी आइएनजिओको पैसा नखाइकन, छोराले पनि आइएनजिओको पैसा नखाइकन नेपालभित्र तिनका बाउले बनाएको अहिले जुन सत्ता छ नि त्यहाँभित्रबाट रोजगार भएर बाँच्न सकुन् त? हेरौँ त ल। यो देशभित्र भ्रष्टाचार यति धेरै भएकोमा बाउ हरेक सत्तामा छ भने छोराछोरीको जिम्मेवार हुँदैन? राष्ट्रघाती सम्झौता ल्याएकोमा बाउले को गर्दा छोराछोरीले प्रश्न चिन्ह ठहराउनु पर्दैन? यी यिनका अब 3औं 4औं 5औं पुस्ता नेपालभित्रै बसेको देखाउँला न, बाउले खोक्रो बनाएको देश चाहिँ भाग्छन्, कहाँ कहाँ जोडिसकेको छ सम्पत्ति, परिवारै आइएनजिओले पालेका छन् यिनीहरू, देशको उत्पादनले पालिएका छन्। देखाउनुहोस् त मलाई ल, श्रीमती सहित परिवारै आइएनजिओले पालिएका हुने।
तपाईँले विदेशी धर्मलाई भित्र्याएको भनेर आरोप लगाउनु भयो, तर सुवास नेम्वाङले
नागरिकता विधेयकको कुरा गरिदिन्छु म। धर्मनिरपेक्षता सुवास नेम्वाङले नै डाइरेक्ट लगेको संसदमा, अनि जहिल्यै पनि यी घातकहरूले, म सुवास नेम्वाङलाई मात्रै भन्दिनँ, अहिलेसम्म यो बौद्ध आइकनका जति सभामुख छन् नि, सभामुख जति अपराधी न्यायाधीश पनि छैन नेपालमा हेर्नुहोस्। दोस्रो पहिलोमा सभामुख हो अनि दोस्रोमा न्यायाधीश हो देश डुबाउनको लागि। किन भन्दा न्यायाधीशले रातो
तर प्रधानमन्त्री, मन्त्री, सांसद होलान् नि।
कलमले जे फैसला गरिदियो त्यतैपट्टि देश जानुपर्ने, अनि यी अपराधीहरूले संसदभित्रबाट जे पास गर्दै न्यायाधीशले त्यही कोट्याउनु पर्ने। फेरि कोट्यायो भने न्यायाधीशले, कोट्याएन भने जता पनि मङ्गाइदिन्छ फैसला। सभामुखहरू अपराध नहुनु भने यिनीहरूले कति संसद सङ्ख्या चाहिन्छ, के पास गर्न कति छ, संविधानले के तोकेको छ, ती कुन कुन संसदले ऐन पास गरे, विधेयक पास गरे, सङ्ख्या देखाउनु नपर्ने हो। उनीहरूको मनभित्र के छ, केमा पहिल्यै पैसा खाइसकेका छन्, घिचिसकेका छन्, कुन देशको खाएका छन्, कुन देशको लागि नेपालको ऐन पारित गरिदिनु छ। अनि हो भन्ने संसदको मान्यहरूको सङ्ख्या बढी भएको कारणले यो विधेयक पास भएको छ, यो सम्झौता पास भएको छ, को को सङ्ख्या देखाउनु नपर्ने? हाम्रो टार्गेटमा अब हेर्नु सुवास नेम्वाङ मात्रै होइन, हरेक सभामुख पर्छन्। कारण किन? तिनले सङ्ख्या किटान गरून्। राष्ट्रघाती सम्झौता पास गरेको बेलामा कसले गरे त, यो यो व्यक्तिले भनेर संसदका नाम केही त किटान गरेर त्यो दिन हामीलाई बुझाउनु पर्छ, हामी तिनलाई दण्ड दिन्छौँ। व्यक्तिका नाम किटान गरेर बुझाउन सकेनन् भने सभामुखलाई मृत्युदण्ड हानिन्छ। हेर्नुहोस्, तिनका कारणले राष्ट्रघाती विधेयकहरू पास भएर देश भत्ता बुङ्ग लथालिङ्ग भएको छ यहाँ। त्यसै छाडिदिने अपराधी हुन् यिनीहरू, जसका कारणले, जसले पास गरेको विधेयकहरूको कारणले नेपालले कति पनि काँचुली फेर्न पाएन, देश बर्बाद भएर मरेर गयो।
त्यो त।
कारण यिनै हुन्।